ओ सेट, ठुलै रहेछ यार।
हो, अब उड्यो।
ओए।
ओ, टोको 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 टोको।
के गरिरह यो?
घाँस काट्यो।
ल गाइज, म चाहिँ अब हाँसी उदाउन गइरहेको छु हैन। यसलाई टक्क लिलाउने बनायो भने चाहिँ घाँस पनि मजाले काट्नको लागि मजा आउँछ। मस्त घाँस काट्न चाहिँ मजा लाग्छ। घाँस काट्दा काट्दै एउटा यो ओरीगाँठे किरा भेट्टाएको अवस्था छ। यसले टोक्यो भने चाहिँ यसको पुरै यो कतिवटा खुट्टा छ त्यो अँध्यारोमा बसेर गर्नुपर्छ भन्थे हैन। बुढीले यता घाँस काट्दैछन्। यो चाहिँ पाकेको गेडुला हो हैन, देख्न सक्नुहुन्छ। भयो। फाइनल्ली गाइज गोठमा आइपुगेको अवस्था छ। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मेरो डेली भ्लग आइरहेको छ हैन। अनि गाइज आजको मेरो भ्लग छ हैन, यस्तै गाउँघरको रमाइलो।
के भएर बाल्नु
अनि आज चाहिँ म घाँस काट्न आइरहेको छु। तपाईँलाई म सबै मेरो घाँस काटेको कन्टिन्यू भ्लग देखाउनेछु हैन। अनि यस्तै यस्तै भिडियो रमाइलो अनि गाउँघरको अर्ग्यानिक भिडियोहरू म लिएर आउनेछु। सपोर्ट गर्नुहोला हैन, अनि सेयर गर्नुहोला ताकि सबैले इन्जोय गर्नुहोला भन्न चाहन्छु हैन। ओके, अनि मेरो साथमा मेरो बुढी पनि छ, हामीसँगै घाँस काट्न आइरहेको छौँ, देख्न सक्नुहुन्छ।
उता
हाई भन्दै न खै
गाई भन्ने।
आँसीले हाई भनेर फेरि गाजले फेरि काट्न लाग्यो भन्नला नि, भन्दै न किन लजाएको र युट्युबमा आयो भन्दैमा लजाएको या।
ए उता जानु।
ल गाइज, म चाहिँ अब हाँसी उदाउन गइरहेको छु हैन। यसलाई टक्क लिलाउने बनायो भने चाहिँ घाँस पनि मजाले काट्नको लागि मजा आउँछ। अनि मजाले एक ढोका बनाएर म घर लगेर भैँसीलाई हाल्छु हैन। अनि हेर्नुहोस् कसरी उदाउने हाँसी।
ल
ल गाइज, हाँसी पनि रेडी भइसकेको छ हैन, मैले उदाइसकेको छु। अब चाहिँ मैले घाँस काटेर देखाउँछु हैन, कसरी घाँस काट्ने हो, टक्क मजाले काटेर देखाउँछु। ल
राम्रोसँग काट्नु है।
बुढीले फेरि यता घाँस काट्दैछन् हैन। अनि यो चाहिँ मकैबारी हो, अहिले खासै मकै भएको छैन, देख्न सक्नुहुन्छ। मकै चाहिँ सानो छ। मकैबारीमा हामी घाँस काट्दैछौँ। अनि यो चाहिँ घाँस हो, यो घाँस चाहिँ हामीले मजाले काटेर लानेछौँ हैन। कन्टिन्यू भ्लग देखाउँछु, मजाले हेर्नुहोला, इन्जोय गर्नुहोला अनि साथ सपोर्ट पनि गरिराख्नु होला गाइज। बुढीले यता घाँस काट्दैछन् पन्जा लगाएर। डोका चाहिँ खाली छ हैन, देख्न सक्नुहुन्छ। यो दुईवटा डोका छ हैन। यो डोकामा चाहिँ पुरा फुल गरेर लाउनुपर्छ घाँस। अनि भैँसीलाई पनि अलि टक्क दुध दिने बनाउनु पर्यो नि हैन, आफूले केही पाउनको लागि केही गर्नुपर्छ हैन। घाँस काट्न चाहिँ मजा आइरहेको छ, 2 वर्षपछि आएर घाँस काट्दैछु हैन गाइज। घाँस काट्दा काट्दै यो झिमौरीको पलो देखिएको अवस्था छ। यसलाई चाहिँ आज चटनी बनाएर खान्छु म हैन गाइज। यो अहिले निकालेर म तपाईँहरूलाई देखाउँछु अनि यसलाई चटनी बनाएर खाएको पनि म देखाउँछु है गाइज। ओके, ओ कालो झिमाउरी है, यसले टोक्यो भने फेरि पुरै विपत्तै बनाउँछ।
यो जुन देखिएको सिन छ होइन, यो चाहिँ हिमालको माछापुच्छ्रे हिमाल यहाँबाट देखिन्छ। तर अहिले चाहिँ बादल लागेर त्यति राम्रोसँग देखिएको छैन र बिहान चाहिँ बवाल देखिन्छ होइन। यो चाहिँ वन जङ्गल हो। यहाँ चाहिँ हाम्रो यो पहिलेको गोठ थियो, गोठमा गोरु थियो, अहिले चाहिँ छैन, देख्न सक्नुहुन्छ। घाँस काट्दा काट्दै एउटा यो ओरीगाँठे किरा भेट्टाएको अवस्था छ। ओ खतरनाक छ त यार। यसले टोक्यो भने चाहिँ यसको पुरै यो कतिवटा खुट्टा छ त्यो अँध्यारोमा बसेर गन्नुपर्छ भन्थे होइन पहिला पहिला, त्यो सबैले सुन्नुभयो होला। यो गाउँघरमा धेरै पाउँछ होइन। छोइदियो भने पुरा यो यस्तो भएर बस्छ कि यो ओरीगाँठे नभएर ढिँडो गाँठे चाहिँ ढिँडो उडाल्ने चाहिँ यसले। ओ ढिँडो चाहिँ यसलाई राख्यो भने चाहिँ ढिँडो मजाले उडाल्छ है। के गरिरह यो?
घाँस काट्यो।
मैले डोको भराइसकेँ, तिमीलाई यस्तै गर्दै बस्छ, कहिले भराउने?
त्यो टोको तिमीहरू भऱ्यो होला, फेरि बल्ल एक पाजे घाँस काटिन्छ।
चरोले चाहिँ यस्तो कुहाप्दै बस्दै यार। गाइज, घाँस काट्दा काट्दै मैले यो गेडुला पाकेको देखेँ होइन। यो पाकेको गेडुला देख्दा एकदम सानोमा हामीले खाएको याद आयो। म खाएर पनि देखाउँछु होइन। यो चाहिँ पाकेको गेडुला हो होइन, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ पाकेको गेडुला हो होइन। हामीले सानोमा सानो छँदा यस्तै गेडुलाहरू टिपेर साँझेर मस्त चटनीसँग साँझेर खान्थ्यौँ होइन, मजा आउँथ्यो। म चाहिँ अब यो खान्छु। वाउ, सानोको याद आयो, टेस्टी छ।
छिटो काट्नु पर्छ भर्न आज भारी।
बुढीले छिटो छिटो काट्नु भनिरहेछ, किनभने उसलाई भोक लागिरहेको अवस्था छ। उसलाई किन भोक लाग्छ भने धेरै मोटो छ, त्यही भएर भोक लागिरहेको छ भनिरहेको छ। ल गाइस, म चाहिँ अब घाँस हाल्ने तयारीमा छु। घाँस चाहिँ अब डोकामा हाल्ने तयारीमा छु होइन। लगभग घाँस पनि पुगिसक्यो होला। यो चाहिँ अनि हाम्रो बारी हो, मकै बारी, देख्न सक्नुहुन्छ होइन। म देखाउँछु हजुरहरूलाई, देख्न सक्नुहुन्छ यो मकै त्यति राम्रो छैन अहिले मकै चाहिँ। वाउ, सिन चाहिँ बब्बाल आइरहेको छ। ल गाइस, म चाहिँ अब घाँस हाल्ने तर्खरमा छु डोकोमा। यो डोको भर्नुपर्ने हुन्छ होइन। यति भएको छ घाँस। घाँस चाहिँ यति भइसकेको छ। अब यो चाहिँ अझ यसलाई भराउनको लागि अझ टाइम लाग्छ होइन। ल गाइस, हाम्रो अब फाइनल्ली डोको पनि भरिसकेको छ होइन। अब यसपछि हामी झिमौरीको पोलो झिक्नेतर्फ लाग्छौँ। अहिले चाहिँ डोको भरिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अलि भराउनै बाँकी छ होइन, एउटा चाहिँ भरिसकेको छ। काले कुकुर कहाँबाट आयो? ल ओए आइज।
फाइनल्ली यो डोका पनि अब भरिसकेको छ। ओके गाइज, बुढीले यो काट्दा काट्दै यो घाँसी अड्केको अवस्था छ, बुढी होचो भएर।
हुन्छ,
ओ गाह्रो छ यो काट्नलाई, चाँडोमा काट्छु।
नकाट्नु। भयो, छाट्नु।
ल भयो, ल गाह्रो गाह्रो छ गाइज। गाउँले जीवन जिउनलाई रमाइलो पनि छ अनि गाह्रो पनि छ। जे होस् नेचुरल हावापानी अनि अनेक सबै कुराहरू राम्रो छ होइन। त्यही हो, अलिकति गाउँघरमा भने जस्तो सुविधा हुँदैन, त्यही हो समस्या भनेको। नत्र भने गाउँले जीवन एकदम रमाइलो अनि एकदम जति दुःख भए पनि एकदम मनमा शान्ति मजा। यसरी काट्नुपर्छ गाइज घाँस होइन, ताकि भैँसी पनि मजाले खाएर होइन दुध दियोस् अनि मजाले दुध खान पाओस्। ओके गाइज, अब मेरो प्लान भनेको अब झिमौरीको पोला झिक्ने हो। तपाईँ ल गाइज, म चाहिँ अब झिमौरीको पोला झिक्न जाँदैछु होइन। कन्टिन्यू म देखाउँछु अनि त्यसलाई चटनी बनाएर खाएको पनि देखाउँछु है गाइज। ओके ल गाइज, म चाहिँ अब यो झिमौरी झिक्न जाँदैछु होइन।
छाट्नु।
आतङ्ककारीहरू एकदम घुमिरहेको छ, अट्याक गर्न सक्छ होइन। अट्याक गऱ्यो भने चाहिँ अब गाह्रो हुन्छ।
ल छिटो।
ओ सेट, ठुलै रहेछ यार।
हो, अब उड्यो।
ओए
ओ टोको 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 टोको।
गाइज, देख्न सक्नुहुन्छ यसभित्र छ झिमौरी होइन। एकदम सक्सेस भएको छ, सफलतापूर्वक झिकिरहेको छु मैले। ओ सेट,
ओ उड्यो का, अब टोक्छ के रे?
हेर्नुहोस् गाइज, सक्सेस भयो है मेरो यो झिमौरी झिक्नको लागि चाहिँ एकदम गाह्रो भइरहेको थियो। यो कालो हो झिमौरी है, यसले टोक्यो भने चाहिँ गाह्रो हुन्छ है। कता फाल्ने यसलाई? या फाइनल्ली झिमौरीको पोला झिकिसक्यो। वो पुरै छाउरा खाएर सकिसकेछ। सेट गाइज, अझ यसको चटनी बनाएर खाउँ भनेको चटनी चाहिँ अब खाना त्यति उपयुक्त लागेन, यसमा छैन। त्यो हुनाले म यो कालो कुकुरलाई दिन जाँदैछु। ल उए, ल उए, ल ल ल खा।
खाइदिनु न।
कुकुरले पनि नखाएको अवस्था छ। अब हामी पनि डोका बोकेर घरतिर जाँदैछौँ गाइज। भारी चाहिँ एकदम ठुलो भएको अवस्था छ बुढीको। अब चाहिँ म बोक्छु डोका। गाइज, भारी चाहिँ एकदम ठुलो भएको अवस्था छ।
ल्याउनु का, ल्याउनु।
बुढी चाहिँ वहाँ पुगेको अवस्था छ। अघि छन् बुढी, म चाहिँ पछि छु। घाँस लिएर घर जाँदैछौँ। के हो यार, कालो मान्छे झन् कालो देखियो त हौ। भारी बोकेर म जाँदैछु गाइज घरमा। अब म गएर घाँस भैँसीलाई पनि हाल्छु, भैँसी पनि देखाउँछु हजुरहरूलाई। फाइनल्ली गाइज गोठमा आइपुगेको अवस्था छ। अब हामी भैँसीलाई घाँस हाल्दैछौँ।
यो चाहिँ हाम्रो भैँसी हो, बुढीले घाँस हाल्दैछ भैँसीलाई। अनि यो चाहिँ पाडा सानो छ, खा लिएर त हाल्दैन यसलाई, पुग्दैन। दामी छ भैँसी चाहिँ, विकासी भैँसी हो। सानो यत्रो थियो पहिला, अहिले चाहिँ एकदम ठुलो भएको छ। घाँस लिएर आउँदा चाहिँ एकदम थाकेको अवस्था छ, हल्का गर्मी भएको अवस्था छ र हल्का पसिना पनि आएको अवस्था छ, देख्न सक्नुहुन्छ गाइज। ओके गाइज, आजको भ्लग चाहिँ यहीँसम्म हुनेछ होइन। अब म एन्ड गर्छु भ्लग पनि। नेक्स्ट टाइम यस्तै नयाँ नयाँ भिडियो अनि रमाइलो भिडियोहरू होइन लिएर आउनेछु। इन्जोय गर्नुहोला अनि सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला र ताकि मैले नयाँ नयाँ भिडियो अनि यस्तै भिडियोहरू लिनको लागि चाहिँ मलाई होप हुन्छ होइन। Okay guys, you okay.